अब डिसेम्बर 1 मतलब विश्व एड्स दिवस, अनि यसपालिको नाराले एउटा निकै गहिरो प्रश्न उठाएको छ, होइन त? असमानताहरू अन्त्य गरौँ भनेर।
एकदमै। आज हामीलाई पठाइएका यी स्रोतहरूको आधारमा नेपालमा एचआईभीको तथ्याङ्कभन्दा पनि यसको सामाजिक पाटो केलाउनु साँच्चै महत्त्वपूर्ण छ।
हो नि, किनकि तथ्याङ्कले त कथाको एउटा सानो भाग मात्र भन्छ।
ठ्याक्कै। अनि सुरुमै एउटा भ्रम निवारण गरौँ जस्तो लाग्यो। धेरैलाई एचआईभी र एड्स एउटै हो भन्ने लाग्छ।
हो, त्यो त छँदैछ।
तर एचआईभी भनेको भाइरस भयो, संक्रमण भयो। एड्स भनेको त त्यो संक्रमणको अन्तिम अवस्था हो।
र आजको दिनमा हरेक एचआईभी संक्रमित त्यो अवस्थामा पुग्नै पर्दैन।
पर्दै पर्दैन।
अनि यहीँनिर विज्ञानले चमत्कार गरेको छ। हामीले हेरेका सामग्रीमा पनि एउटा आशाको कुरा के छ भने नियमित औषधि सेवनले,
एन्टिरेट्रोभाइरल मतलब एआरभी, होइन?
हो, एआरभी र स्वस्थ जीवनशैलीले संक्रमित व्यक्ति सामान्य र लामो जीवन जिउन सक्छन्।
र नेपालका सरकारी स्वास्थ्य संस्थामा यो औषधि निशुल्क छ, यो सानो कुरा होइन। यसले गर्दा एड्ससँग सम्बन्धित मृत्युदर पछिल्लो दशकमा एकदमै घटेको छ।
त्यो त ठूलो सफलता हो, तर यो संक्रमण नेपालमा कसरी फैलियो भन्ने कुराले हामीलाई यसको सामाजिक जरोसम्म पुर्याउँछ, जुन आप्रवासनसँग जोडिएको देखिन्छ।
हो, खुल्ला सिमाना र वैदेशिक रोजगारी।
स्रोतहरूले आप्रवासनको असर त देखाउँछन्, तर के त्यहाँ कुनै विशेष सामाजिक वा मनोवैज्ञानिक कारण पनि उल्लेख छ? मतलब घर परिवारबाट टाढा रहँदाको एक्लोपनले कस्तो भूमिका खेल्यो भनेर।
एकदमै राम्रो प्रश्न। यो केवल यौन स्वास्थ्यबारे जानकारीको कमीले मात्र भएको होइन। परदेशको एक्लोपन, त्यो मानसिक तनाव अनि सामाजिक सहाराको अभावले मानिसलाई जोखिमपूर्ण निर्णय लिन बाध्य बनायो।
एउटा मानवीय संवेदनाको कथा पनि भयो यो त।
हो नि।
अनि जब यो संक्रमण ती आप्रवासी कामदारहरूसँगै घर फर्कियो, त्यसले हाम्रो पारिवारिक र सामाजिक संरचनामा कस्तो असर पार्यो?
त्यसले एउटा निकै दुःखद श्रृङ्खला सुरु गर्यो। विदेशबाट फर्किएका पुरुषहरूबाट थाहै नपाई उनीहरूका श्रीमतीहरूमा संक्रमण सर्यो।
अनि त्यसपछि आमाबाट जन्मने बच्चाहरूमा?
हो, र त्यसरी संक्रमित हुन पुगेका बालबालिकाहरूको जीवन आज पनि निकै जटिल छ।
स्रोतहरूले उनीहरूको शिक्षा र सहज जीवनयापनमा चुनौती छ भनेर संकेत गर्छन्। यो कस्तो खालको चुनौती हो? आर्थिक मात्रै हो र?
पटक्कै होइन। वास्तवमा चुनौती आर्थिकभन्दा बढी सामाजिक छ। विद्यालयमा हुने भेदभाव, उनीहरूको मानसिक स्वास्थ्यमा पर्ने असर।
अनि उनीहरूले आफ्नो अवस्थाबारे प्रश्न गर्दा अभिभावकले कसरी जवाफ दिने भन्ने जटिलता पनि होला।
ठ्याक्कै। उनीहरू भाइरससँग मात्र होइन, समाजको दृष्टिकोणसँग पनि हरेक दिन लडिरहेका छन्।
यही भेदभावको कुराले नै सायद त्यो विश्वव्यापी 3-0 को लक्ष्यलाई अझ महत्त्वपूर्ण बनाउँछ।
हो, 3 zeros। त्यसको तेस्रो लक्ष्य नै यही हो।
के के हुन् रे ती तीन लक्ष्यहरू?
पहिलो, नयाँ संक्रमण शून्य। दोस्रो, एड्सबाट हुने मृत्यु शून्य। र तेस्रो, जुन सबैभन्दा चुनौतीपूर्ण छ,
संक्रमित माथिको भेदभाव शून्य हो?
हो, शून्य भेदभाव।
मैले यस स्रोतहरूमा सबैभन्दा रोचक पाएको कुरा चाहिँ महामारीको परिभाषा नै फेरिनु हो, महामारीबाट केन्द्रित महामारीमा।
Concentrated epidemic.
हो, यो सामान्य शब्द परिवर्तन मात्र होइन नि, होइन? यसले त लडाईँको पुरै रणनीति नै फेरिएको संकेत गर्छ।
एकदम सही। केन्द्रित महामारीको अर्थ हो अब जोखिम आम जनसङ्ख्यामा भन्दा पनि केही निश्चित समूहहरूमा धेरै छ।
जस्तै?
जस्तै सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, पुरुषसँग यौन सम्पर्क गर्ने पुरुषहरू, महिला यौनकर्मी र तिनका सेवाग्राही अनि आप्रवासी कामदार र उनीहरूका परिवार।
भनेपछि हाम्रो प्रयास अब अझै बढी केन्द्रित र संवेदनशील हुनुपर्छ।
एकदम।
यो परिवर्तनमा सरकारी प्रयास जस्तै टेकुको केन्द्र र निशुल्क औषधिले पक्कै काम गर्यो। तर एउटा लेखले के पनि संकेत गर्छ भने सामाजिक चेतनाले स्वास्थ्य क्षेत्रको प्रगतिलाई भेट्न सकेको छैन। यो खाडल किन होला?
किनभने कानुन बनाउनु वा औषधि बाँड्नुभन्दा समाजको गहिरो तहमा बसेको सोच र लाञ्छना परिवर्तन गर्न धेरै गाह्रो हुन्छ नि।
कुरा त हो।
विद्यालयको पाठ्यक्रममा यौन स्वास्थ्यका कुराहरू आउनु राम्रो सुरुवात हो, तर घर र समुदायमा खुला संवाद नभएसम्म यो लडाईँ स्वास्थ्य केन्द्रमा मात्र सीमित रहन्छ।
त्यसो भए नेपालले एचआईभी नियन्त्रणमा ठूलो फड्को मारेको छ, तर अबको लडाईँ भाइरसभन्दा पनि त्यससँग जोडिएको सामाजिक भेदभाव र असमानता विरुद्धको हो।
हो, खास गरी आप्रवासनले प्रभावित परिवार र बालबालिकाको लागि अझै धेरै गर्न बाँकी छ।
र यसले हामीलाई एउटा अन्तिम प्रश्नमा छोड्छ। स्रोतहरूले शिक्षा र खुला संवादलाई मुख्य हतियार मानेका छन्।
छन्, तर विद्यालय र स्वास्थ्य केन्द्रभन्दा पर हाम्रो समुदायले आफैमा कसरी शून्य भेदभावको वातावरण बनाउन सक्छ, जहाँ यौन स्वास्थ्यबारे कुराकानी गर्नु वर्जित होइन, सामान्य मान्योस्? यो प्रश्न निकै महत्त्वपूर्ण छ।